सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सडकमा उत्रिएको छ। आफ्नै नेतृत्वमा दुई तिहाईको सरकार हाँकिरहेको एमाले जागरण सभाको नामबाट सडकमा ओर्लिएको हो। मुलुकमा बढिरहेको अराजकताका विरुद्ध र लोकतन्त्रको रक्षा गर्दै विधिको शासनका पक्षमा जनमत निर्माण गर्ने उद्देश्यले सभाको आयोजना गर्न लागि एमाले जनाएको छ। जागरण सभाले पार्टीको दृष्टिकोण र धारणालाई आम जनतासम्म पुर्याउने एमालेको विश्वास छ।
हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ।
काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरू मुख्य आयोजक र विभिन्न जनसङ्गठन, पेसागत सङ्गठन, सम्पर्क समन्वय कमिटी तथा विभागहरूको सहभागितामा एमाले सडक तताउँदैछ। सभाको तयारीका लागि एमाले र्याली गर्ने रुटदेखि कार्यक्रम स्थलसम्म निर्धारण गरिसकेको छ।
ट्राफिक व्यवस्थापनमा पनि अलिकति ध्यान दिउँ, सर्वसाधारणलाई मर्का पर्ने कुरा। जुलुससम्म चाहिँ गएर उता गइसकेपछि ठ्याक्कै त्यही दरबार मार्गको ट्राफिक ब्लक गर्दाखेरि बाँकी अरू ट्राफिकमा ठुलो डिस्टर्ब नहुने स्थिति पनि बनाऊँ सभा हुन्जेली भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले दरबार मार्ग बनाएका छौँ। 12:30 बजे हामी सभा सुरु गर्छौँ, 11:30 बजे भद्रकालीबाट जुलुस सुरु गर्छौँ।
एमाले जनतालाई सुसूचित गर्नका लागि सभाको आयोजना गरिएको दावी गरे पनि यसलाई पछिल्लो समय एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र सरकारप्रति लक्षित गर्दै भइरहेका गतिविधिहरूप्रतिको नियन्त्रण गर्ने अस्त्रका रूपमा हेरिएको छ। गत वर्ष मङ्सिर 7मा मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरेको सडक प्रदर्शनलाई निस्तेज पार्दै एमाले धावा बोल्न सफल भएको थियो। सोही कारण पनि एमाले यसपटक पनि मङ्सिर 7 गतेकै साइत पारेर 1 लाखभन्दा बढी नेता तथा कार्यकर्तालाई काठमाडौँमा उतारेर सरकार र पार्टी अध्यक्षका विरुद्ध भइरहेका गतिविधिहरूको जवाब दिन खोजेको देखिन्छ।
सरकारको विरुद्ध जे जे हतियार पाइन्छ त्यही त्यही प्रयोग गरेर जानुपर्छ भन्ने मनोविज्ञानमा पुग्नु भयो कि अलिकति विचलन जस्तो देखिएको छ र त्यो विचलनभित्र रासोपा, दरबारका शक्तिहरू सबै अलिकति चाहिँ यो सलबलाउन लागिरहेको, अलिकति चाहिँ यसले समाजमा नकारात्मकता बढ्न थालेको स्थितिभित्र होइन है, देशमा राजनीतिक स्थायित्व हामी कायम गर्छौँ, देशमा सुशासन हामी कायम गर्छौँ, देश पाइला पाइला भए पनि अगाडि बढिरहेको छ। सबै चिज सोचे जस्तो भएको छैन होला, सबै चिजमा एकदमै राम्रो भयो भन्ने पनि होइन, तर देश बनिरहेको छ, देश बन्छ भन्ने एउटा सन्देश चाहिँ राजनीतिक पार्टीहरूले, जिम्मेवार राजनीतिक पार्टीहरूले दिनुपर्छ।
संसारभरको अभ्यासलाई हेर्दा सत्तारूढ दलले सरकार चलाउने र प्रतिपक्षी दलले सरकारले गरेका गलत कामहरूको खबरदारी गर्न संसददेखि सडकसम्मलाई तताउने गर्दछन्, जसलाई लोकतन्त्रको सुन्दर पक्ष समेत मान्ने गरिन्छ। तर आफ्नै नेतृत्वमा सरकार भएका बेला एमाले शक्ति प्रदर्शनमा उत्रिनु ताजुब लाग्दो छ। सरोज बस्याल, AP1।